Hello guys, welcome back to my YouTube channel again. अनि हामीहरूको चाहिँ ट्रिपको आज सेकेन्ड डे, डे 2। अनि हिजो चाहिँ हामीहरू राति आएर बेनीमा बसेको थियौँ, बेनीमा। अनि आज चाहिँ हामी बेनीबाट जोमसोम जाँदैछौँ। अनि हाम्रो चाहिँ ब्याग प्याकहरू हुँदैछ, हजुरहरूलाई म सबै देखाउँदैछु है त। हामीहरूको
कपडा राख्ने होला यहाँ माथि आफ्नै कपडा छ।
राख्न पाए त हुन्थ्यो है। बेनीको बजार चाहिँ यस्तो रहेछ साथीहरू। हिजो राति आएर चाहिँ के पनि हुन्छ नि, अब अँध्यारो थियो, के पनि फिल गर्न पाएको थिएन, यस्तो रहेछ। अनि अब हामी चाहिँ यताबाट सिधा जान्छौँ। यताबाट गयो भनेदेखि चाहिँ उता बेनी बजार जाँदो रहेछ। अनि सिधा बाटो गयो भनेदेखि चाहिँ के अरे मुक्तिनाथ जोमसोम जाने बाटो यताबाट रहेछ। अब आजको ट्रिप झन् रमाइलो हुनेवाला छ जस्तो लाग्छ मलाई। अनि यस्तो रहेछ बेनी बजार चाहिँ। बेनी बजार होइन, बेनीको बस पार्क हो यो। बजार चाहिँ यहाँभित्र यो गेटबाट भित्र जानुपर्ने रहेछ। अनि यहाँबाट सिधा गयो भने चाहिँ जोमसोम, रुङ्से, मुक्तिनाथ अनि चाइना बोर्डर सबै यतै सिधा साइडमा रहेछ। अब चाहिँ हामीहरू यहाँबाट हिँड्ने। यो के अरे ब्यागहरू सबै रेडी गरिसक्यौँ। अब टाउको दुखेछ हिजो रातिको उसले। हामीहरूको चाहिँ रेडी गर्दैछौँ। र हाम्रो चाहिँ यहाँबाट ट्रिप सुरु भयो अब होइन, बेनी बजारबाट। हामी अब आज जोमसोम जाने होइन त, जोमसोम जाने यहाँ तयारी हुँदैछ। यसलाई राख्नु पर्यो नि त अब। यहाँ चाहिँ ऊ हुँदो रहेछ।
अब यो अगाडि राखेर चलाउनु गाह्रो पर्थ्यो होला यार।
अनि यतापट्टि हाम्रो ग्रुप।
ब्यागहरू चाहिँ विवेकलाई सजिलो हुन्छ अगाडि राखेर। अब त गाह्रो ठाउँहरू छ फेरि ह्यान्डल मोड्न नमिल्ला भन्दा कि।
अब यहाँबाट चाहिँ हामी बेनी के अरे जोमसोम लाग्छौँ है त, बाटोमा देखाउने छु। हामीहरू चाहिँ यता जोमसोम जाने बाटोमा भोक लाग्यो अनि यसो खाजा खाने भनेर रुकेको।
अब चाहिँ हामी फाइनली हाम्रो मेरो मोबाइलमा भ्लग गर्ने दाजु।
हामीहरू चाहिँ अनि अब यसो चिया खाजा के हुन्छ खाने भनेर यहाँ रुकेको छौँ। दामी छ भ्यू चाहिँ। बाटो चाहिँ हल्का अलि यस्तो यस्तो छ रहेछ, त्यसै उच्च रहेनछ, तै पनि ठिक छ। के खाने? चौसो झोलाले, चौसो झोलाहरू खाने। आया खुट्टा दुख्यो।
चलाएर दियो नि त, चलाएर।
हाम्रो पार्टनरहरू चाहिँ यस्तो गर्दै हुनुहुन्छ, लिएर जाने रे अब।
गियर चाहिँ चलाउन झर्ला नि केटाहरूले।
अनि यहाँ यसो खाजा साजा खायो।
हेलो
अनि हामी चाहिँ यहाँबाट जोमसोमको लागि हिँड्छौँ।
अझ भन न, कलेजमा छु।
जोमसोम जानलाई अझै लाग्छ होला 1-2 घन्टा।
म त यता मुस्ताङतिर निक्लेको छु नि।
अनि त्यतै गएर अलिक बाटोतिर देखाउला हजुरहरूलाई।
अँ। दाइ, रिमेश दाइ।
हाम्रो चाहिँ खाजा आयो, यस्तो खाजा।
पास गरौँ, भनेको त सुनिरहेको
उनीहरू चाहिँ अन्डा हालेर, म चाहिँ अन्डा नहालेर सादा।
आमी जो कमायो
ल हाम्रो खाजा चाहिँ यस्तै हो होइन।
बाइक किन खानुहुन्छ?
साथीहरू हामीहरू चाहिँ जाँदा जाँदै यहाँ बाटोमा खतरा ठुलो झर्ना पनि रहेछ कि होइन। त्यो झर्नाले चाहिँ के झर्ना भन्छ थाहा छैन, तर दामी रहेछ कि। अनि हामीहरू नि यस्तो फोटो खिचिदिने हो कि भनेर यहाँ रोकेको। अब हेरौँ, फोटो खिच्ने भनेको उहाँ माथि जानुपर्छ, झ्याउ लाग्यो हाइटबाट यहाँ तलसम्म जानेहरू फोटो खिच्न, फोटो खिच्न जाने हो। तपाईँको भोटो माथि सरेछ, तपाईँको भोटो।
फोटो होइन केटाहरूको।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
हामी चाहिँ मार्फा गाउँमा आइसक्यौँ है साथीहरू। मार्फा गाउँ
त्यहाँतिर
यो पुरै।
खतरा छ है।
हजुर, ऊ स्याउ पनि फलिरहेको रहेछ,
त्यहाँ सोध्न
हेर्नुहोस्। स्याउ कि सुन्तला? सुन्तला हो बुढा,
आउने हो।
हरियो हो त। ए स्याउ पो रहेछ, स्याउहरू फल्दै रहेछ साथीहरू यतातिर। ऊ रातो स्याउ, ऊ कस्तो दामी रातो। वाउ, फर्स्ट टाइम यार बोटमा स्याउ देखेको। सुन्तला त देखेको, स्याउ चाहिँ फर्स्ट टाइम हो। जाउँ जाउँ, अब जोमसोम कति टाइम लाग्छ होला यहाँबाट?
मार्फाबाट छैन, सबै बाटो यति राम्रो छ अब त 10 मिनट पनि लाग्दैन।
ल जाउँ जाउँ, उतातिर जाउँ। आइसक्यो अङ्कलहरू पनि। हामी अगाडि नै हिँड्नुपर्छ है बुढो। अच्छा। ए मार्फा, जोमसोम, त्यसपछि मुस्ताङ। ठाउँ ठाउँमा चाहिँ बाटो लास्टै बिग्रिएको रहेछ है, नत्र त दामी थियो सबैतिर। छ जस्तो छ। पोखरा टु जोमसोम पुरै स्याउ खेती है यता त।
कति 12 बजेर 12 बढी भयो होइन,
2 चाहिँ बज्यो होला कि 12?
2 बजिसक्यो।
अँ।
अफ रोड छ हो अलिकति। ठाउँ ठाउँमा साथीहरू यस्तो यस्तो खालको बाटो छ क्या, अलिअलि अलिअलि यस्तो यस्तो छ, अनि फेरि पिच रोड छ, फेरि यस्तो छ। बाइकमा आउँदा चाहिँ अब अलिक कम्फी खालको बाइक लिएर आयो भने चाहिँ सजिलो हुन्छ। अब त्यस्तै खालको बाइक भयो भने चाहिँ गाह्रो पर्छ है। धन्न हामीले चाहिँ सिट अलिकति बनाएर उ गरेर लिएर आएको थियौँ। यता के पुल हो कि के बनाउँदो रहेछ, यता बाटो बनाउँदो रहेछ।
यो जोमसोमको बजारको चाहिँ ठाउँमा के छ?
ए जोमसोम बजार होइन नि पुरो एयरपोर्ट चाहिँ आइपुग्यो रहेछ क्या।
एयरपोर्ट यही छ नि जोमसोमको।
के गर्नु कति रहेछ जाने यतिबाट त।
अलिक लाँदा पनि जान्छ अरे त।
स्थानहरू ठिक्क। हामी चाहिँ अहिले जोमसोम बजार, जोमसोम बजार होइन त सानो यो जोमसोम बजारमा छौँ। अनि साथीहरू कुरिरहेको, उनीहरू त कहाँ कहाँ अझै आइपुगे छैन। यसो चिया कफी खाइदिउँ भनेको आइपुगे छैन। हामीहरू चाहिँ यहाँबाट यहाँ हेर्न भ्यू यस्तो दामी छ। उनीहरू चाहिँ अझै आउनै बाँकी छ क्या। सानो पछाडि फर्केर हेर्नु एकचोटि, ऊ यहीँ माथि हेर्नु न।
उयो मात्र दिइरहेको हामीलाई आउँदैन नि भयो।
अँ भने त्यो बवाल देखेँ क्या। उनीहरू चाहिँ अझै आउनै बाँकी छ। आइपुग्यो क्या, कति टाइम लाग्यो। अलि अगाडि नै गएर खाने हो सानो।
यस त्यो दृश्य भयो ताले।
अब हामी चाहिँ अलिकति अगाडि त्यो ताल जस्तो रहेछ, ताल जस्तो छ अरे, त्यहाँनिर गएर चाहिँ अब यसो खाजा खान्छौँ। यो चाहिँ एयरपोर्ट साइड रहेछ। राम्रो छ, दामी छ भ्यू। हजुरहरूलाई म देखाउँछु अहिले त्यो ताल पनि है। कबड्डी फिल्मको सुटिङ रे के, यस्तै त थियो नि।
कता हो यार?
यो बुढाहरूलाई सोध्नु नि थाहा।
ताल कताबाट जान्छ? ताल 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 यहाँबाट हो।
अँ Thank you.
गाडी गएन चाहिँ बाइक जान्छ।
कस्तो रहेछ?
दियो
सुटिल देख्यो भने मार्छ नि अहिले।
अरूले पनि त्यो खाएर हेर।
उतातिर त नथुक्नु रे ल। आमा के हो सर?
देखाएको छ।
अनि यो चाहिँ अब ताल हो होइन, तालको नाम चाहिँ बिर्सेँ भर्खरै मैले, तालको नाम चाहिँ बिर्सेँ साथीहरू। कस्तो छ ताल हेर्नु त, लेभल ठ्याक्कै मिल्यो। हामीहरू चाहिँ के अरे धुम्बा तालमा घुम्यो एकछिन, लास्टै हावा चल्दो रहेछ साथीहरू। अब चाहिँ हामीहरू ऊ त्यहाँनिर साथीहरू फोटो खिचिरहनु भएको उतापट्टि साइडमा, त्यहाँनिर जाने भनेको। सानो आउनु छिटो। अनि एकदमै धेरै हावा लाग्दो रहेछ, एकदमै धेरै। अनि यहाँनिरको स्याउ चाहिँ एकदमै मिठो रहेछ, एकदमै। यो चाहिँ ठ्याक्कै हो, जोमसोमबाट पारीबाट माथि आउनु पर्दो रहेछ। एकदम दामी ताल छ, चिसो हावा चाहिँ एकदमै लाग्दो रहेछ। अनि हामीहरू चाहिँ अब त्यहाँ एकछिन यसो फोटो, एउटा दुइटा फोटो खिचेर निस्किन्छौँ, मुक्तिनाथको लागि निस्किन्छौँ यहाँबाट। झोला यसो याद गर्दै गर्नु है। हेर।
कुन ताल हो यो? के हो अरे? के ताल हो अरे?
धुम्बा ताल, धुम्बा।
धुम्बा ताल। धुम्बा तालमा छौँ है हामी, धुम्बा ताल।
धुम्बा ताल, धुम्बा ताल।
ला ए यो बनाउँदो रहेछ नि है, यो बनाउँछु नि म, भिडियो बनाइदिनु न ल। ढुङ्गा के। हामी चाहिँ यहाँ होटेलबाट चिया सिया हावा हेर्न सक्नुहुन्छ साथीहरू, लास्टै हावा लास्टै। हामी चाहिँ यहाँनिर चिया सिया खाएर अब सिधै मुक्तिनाथको छेउमा गएर बस्ने भनेको छ। हेरौँ अब के हुन्छ। सिधै मुक्तिनाथ हेर्नु त। लास्टै डेन्जर हावा चल्दो रहेछ हौ। छ्या।
धुलो चाहिँ अब टकटकाउँदै कति चाहिँ टकटकिन्छ।
यो हावा यस्तै हो सधैँ?
यस्तै हो नानी।
आमा
यहाँ हिउँ पर्छ पर्दैन आन्टी?
पर्छ नि, अब सुरु हुन्छ।
हो र?
हजुर।
एक दिनमा पर्ने भए बस्नु पर्यो।
एक दिन त कहाँ
यसो हिउँ भएर पऱ्यो भन्नु पर्यो।
टेन्ट टाङ्गेर बस्दै गर्दा हुन्छ।
यसपालि किन अलि जाडो अलि ढिलै भयो हो?
जाडो ढिलो अब सुरु भइसक्यो, चिसो भइसकेको छ त।
त्यो नि यतिखेरसम्म त त्यही त यतिखेरसम्म त डेन्जरै चिसो हुनुपर्ने जस्तो लाग्छ।
होइन, अलि अब अहिले अब हुन्छ, अब
बाइकमा बसेर रेडी टु गो। अब रेडी होइन त जानलाई?
यस।
यस्तो अब माथितिर भेटौँ। माथि नै हाइटतिर नै आइपुगिसकेको साथीहरू, हेर्न सक्नुहुन्छ। यता यस्तो डान्स पनि हुन्छ, यस्तो डान्सहरू पनि हुँदो रहेछ।
मुक्तिनाथकै ठ्याक्कै अगाडिपट्टि होटलमा बसेको छौँ। अब खानाको तयारीहरू हुँदैछ, खाना सबैजना खानालाई बसेको छ है त।
मलाई नि ल्याएर
ल ल, खाना चाहिँ यही हो,
टाउको झारेको ठिक छ।
के हो यो चाहिँ?
450को करेलाको पकौडा।
करेला।
दाइ, यो त होइन, घिउ र भात पनि मिठो हुन्छ कि।